टीकालाल निरौला उच्चतर माध्यमिक विद्यालय मध्य पाण्डमको प्रेक्षागृहमा 20 अगस्तको दिन भुरुङ पुरातन सांस्कृतिक संरक्षण सङ्घ अनि भाषा मान्यता दिवस समारोह समिति मध्य पाण्डमको संयुक्त तत्वाधानमा 35औं नेपाली भाषा मान्यता दिवस विविध कार्यक्रमसहित पालन गरियो। वरिष्ठ साहित्यकार केएन शर्माको मुख्य आतिथ्यमा सम्पन्न भाषा दिवस समारोहमा वयोवृद्ध समाजसेवी रेत प्रसाद भण्डारी अनि जयनारायण आचार्यलाई नागरिक अभिनन्दन गरिएको थियो। कार्यक्रममा 10औं श्रेणी र 12औं श्रेणीको सीबीएसई परीक्षामा नेपाली विषयमा सर्वश्रेष्ठ अङ्क ल्याउने स्याप्ले सरदारे माध्यमिक विद्यालयकी रेशम प्रधान अनि टीकालाल निरौला उच्चतर माध्यमिक विद्यालयका सुपेक्षा सापकोटा अनि सृष्टि शर्मालाई सम्मान गरिएको थियो भने यसका साथै समारोहमा बिन्द्या ढकाल, केशव कुमार निरौला, डाक्टर दीपक ढकाल अनि डाक्टर पारसमणि दङ्गाललाई अभिनन्दन गरिएको थियो। आमन्त्रित अतिथिहरूद्वारा दीप प्रज्वलनबाट सुरु भएको कार्यक्रममा पञ्चायत सदस्य नन्दा शर्माले स्वागत सम्बोधन राख्नुभएको थियो। कार्यक्रममा शिक्षिका कुसुम ढकालले भाषा सङ्ग्रामको संक्षिप्त इतिहास प्रस्तुत गर्नुभयो भने वरिष्ठ अतिथि गणेशचन्द्र खनाल अनि जिल्ला पञ्चायत सदस्य विवेक छेत्रीले सम्बोधन गर्दै गाउँको विकासमा गाउँलेको सहभागिता अनिवार्य रहेको विचार साझा गर्नुभयो। कार्यक्रममा सेन्टर पोइन्ट एकाडेमी, साजुङ निम्न माध्यमिक विद्यालय, टीकालाल निरौला उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले रामायण पाठ गरेका थिए। कार्यक्रममा इटर्नल इङ्ग्लिस स्कुल, बुदाङ प्राथमिक विद्यालय, साखु प्राथमिक विद्यालय, चिउरीबटे निम्न माध्यमिक विद्यालय, सेन्टर पोइन्ट एकाडेमी, स्याप्ले सरदारे माध्यमिक विद्यालय अनि टीकालाल निरौला उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले लोकनृत्यहरू प्रस्तुत गरेका थिए।
भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको घोडामा हेर, एक वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले कविता पाठ गरेका थिए। कार्यक्रममा भुरुङ पुरातन सांस्कृतिक संरक्षक सङ्घका कलाकारहरूले सिली लोकनृत्य र सङ्गिनी लोकनृत्य प्रस्तुत गरेका थिए।
शिकार खेल्ने धनुकाँड बोकी प्रकृतिका काखैमा, भेटघाट गरी साकेला नाचौँ सिलीको भाकैमा। भेटघाट गरी साकेला नाचौँ सिलीको भाकैमा।
विशिष्ट अतिथि डाक्टर पारसमणि दंगालले आफ्नो सम्बोधनमा नेपाली भाषा मान्यताका निम्ति भएको सङ्घर्ष सन् 1916बाट भारतमा सुरु भएको ऐतिहासिक विवरण प्रस्तुत गर्नुभयो।
भारत यस्तो देश हो जसले चाहिँ नेपाली भाषाको संरक्षण गर्ने, नामकरण गर्ने काम गरेको। हेर्नुहोस् है, अनि नेपाली भाषाको मान्यताको आन्दोलन चाहिँ 1956 देखि हामीले जोडेर ल्यायौँ भने अहिले 70 वर्ष हुन्छ। तर नेपाली भाषाको आन्दोलनको इतिहास 110 वर्ष पुरानो छ। हामीले बिचमा 40 वर्षको इतिहास चाहिँ हामीले बिर्सी पठाएका छौँ। अलिकति म त्यो कालखण्डको पृष्ठभूमि मात्र बताएर 56 देखि यताको हामी सबैलाई सुरबुर किताबहरूमा पनि पाउँछौँ हामी, तर त्यो 56 भन्दा अगाडि चाहिँ यो भाषाको मान्यताका लागि के भएको थियो भन्ने कुरो तपाईँहरू समक्ष साझा गर्न चाहन्छु।
मुख्य अतिथि वरिष्ठ साहित्यकार केएन शर्माले नेपाली भाषाको विकासमा अन्य भाषाहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको विचार साझा गर्नुभयो।
यो भाषा चाहिँ हाम्रो एउटा बोझ हो। यो भाषाको भाषी हुनु चाहिँ एउटा अविकसित हुनुको चिन्ह हो भने जस्तो गरेर जब हामीहरूलाई हीन भावना हुन थाल्छ, हाम्रो भाषा अरू परचक्रीले आएर मास्नु पर्दैन। त्यसको उदाहरण दिँदै हाम्रो लेप्चा भाषाहरू तल तल हुँदै गएको हो कि त्यो भएको हामीहरू देख्छौँ। त्यसै हुँदा हामीहरूका अङ्ग्रेजी फरर बोल्ने नानीहरूमा हामी गर्व गरेर गर्दाखेरि पनि बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यो भाषा कमजोर हुँदै जान्छ र त्यसरी कमजोर हुँदै जाँदाखेरि हामीहरूकामा भएको हीन भावनाले यो चाहिँ हाम्रो लागि एउटा गौरवको हो भनेर जब हामी नेपाली भाषी हौँ भन्दा मनमा गौरवबोध हुँदैन र अर्कोतिरै जान्छ भने त्यसलाई मास्नका लागि अरू आउनु पर्दैन भन्ने कुरा छ।
समारोह समितिका अध्यक्ष लक्ष्मीप्रसाद गुरागाईँले धन्यवाद ज्ञापन गरेपछि सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएपछि कार्यक्रम समापन भएको थियो।